बिहिबार अपराह्न राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक कार्यक्रममा प्रज्ञा प्रतिष्ठानले विजयी कविहरूलाई सम्मान गरेको हो। सम्मान कार्यक्रममा राष्ट्रपति भण्डारीले लोकतन्त्रको विकास, सम्वर्धन र जगेर्नामा कविता साहित्यको ठूलो भूमिका रहेको बताउनुभयो। उहाँले देशकै सबैभन्दा जेठो नेपाल प्रज्ञा प्रतिष्ठानले साहित्यको क्षेत्रमा गर्दै आएको काम प्रशंसनीय भएको पनि बताउनुभयो।
वाचित र पुरस्कृत कविताका सन्देशमूलक अभिव्यक्ति, आकर्षक लय र कलात्मक प्रस्तुति प्रशंसनीय छन्। यस अवसरमा म महाकवि देवकोटाको उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने पङ्क्ति स्मरण गर्दै उपलब्धिको शिखर छुने अभियानमा कविहरूलाई सफलता मिलोस् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
2022 सालदेखि नियमित रूपमा कविता महोत्सव आयोजना गर्दै आइरहेको प्रतिष्ठानले 2072 सालमा भूकम्पका कारण कार्यक्रम गर्न सकेको थिएन। कार्यक्रममा 72 सालमा तृतीय भएका 3वटा र 73 सालमा प्रथम, द्वितीय र तृतीय गरी जम्मा 5 कविहरूलाई सम्मान गरिएको थियो। पुरस्कृत हुन पाउँदा आफूहरू खुसी भएको पुरस्कृत कविहरूको अनुभव छ।
शब्दहरू नबुझिने गरी जब हल्लाले तातिनेछ बजार, उचाल्दै आफ्नै खप्पर र नलिहार बिउतिनेछन् पुर्खाहरू मसान भत्काउँदै, नदीहरू उफ्रँदै घोघोती बासुती गर्नेछन् सूर्यको छातीमा। त्यतिखेर हो त्यतिखेर सूर्यचन्द्र अङ्कित अटल झन्डामा टल्काउँदै खुकुरीको धार, सूर्यचन्द्र अङ्कित अटल झन्डामा टल्काउँदै खुकुरीको धार, चट्याङहरू चट्याङहरू खेती गर्न तम्सनेछन् आस्था र विचारको।
2073 सालको कविता महोत्सवमा मणिराज सिंहको लोकतन्त्रको अस्मिता नामक कविता प्रथम भएको थियो। कार्यक्रममा सम्मानित कविहरूले आआफ्नो कविता वाचन पनि गरेका थिए।